गौरव गर्न लायक छ। एउटा उत्कृष्ट हाम्रो संस्कृति रहेछ, जस्तो लिपिबद्ध भएर चाहिँ आएका यसका चाहिँ जुन पुस्तकहरूको कमी रहेछ, त्यसको अध्ययनको अभावका कारणले गर्दाखेरि हामीले ती सबै कुराहरू जान्न पाइरहेका रहेनछौँ। यसबाट चाहिँ जुन प्रकारको लिपिबद्ध भएको छ तामाङ भाषा संस्कृति लगायतका चाहिँ कुराहरूमा, त्यसको चाहिँ हाम्रो इतिहासदेखि लिएर हरेक कुराहरू रहेछन् भन्ने कुरा थाहा भएपछि अब यस कार्यक्रमपछि अब लिपिबद्ध हुने भन्ने कुरा पनि जुन सुनियो र त्यसमा चाहिँ म अत्यन्तै खुसी व्यक्त गर्न चाहन्छु। भविष्यमा पनि यस्ता प्रकारका कार्यक्रमहरू निरन्तर आवश्यक छ भन्ने चाहिँ मेरो ठम्याइ छ। र त्यस्तै गरेर चाहिँ अब कुनै पनि कुरो हामीले जानेको कुराहरू एक पुस्ताबाट अर्को पुस्तामा पुस्तान्तरण गर्नुपर्ने हुन्छ। मौखिक रूपमा भन्दै जाँदाखेरि अगाडिका कुराहरू सबै लोप हुँदै जाँदा रहेछन्, पछि त अत्यन्तै थोरै हुँदै जाने रहेछ। त्यो पक्कै पनि हराउँदैन, यहाँहरूको ज्ञान सदाका लागि अमर रहनेछ भन्ने चाहिँ कुरो एकदम वास्तविक कुरा हो र यो अत्यन्तै प्रशंसनीय कार्य हो भन्ने मलाई लाग्छ। माओवादी प्रशिक्षण तथा अन्तर्क्रियात्मक कार्यक्रम 2082 को समापन समारोहका श्रद्धेय सभापतिज्यू, प्रमुख अतिथि यस बागमती गाउँपालिकाका अध्यक्षज्यू, विशेष अतिथि उपाध्यक्षज्यू, वडाध्यक्षज्यू 2 नम्बर वडाका, त्यस्तै गरेर यस कार्यक्रममा प्रशिक्षकको भूमिका निर्वाह गर्नुभएका आदरणीय ताम्बा मेमेहरू र यहाँ सम्पूर्ण उपस्थित सम्पूर्ण वडाबाट आउनुभएका, सातै वडाबाट आउनुभएका ताम्बा मेमेहरू, अन्य गण्यमान्य पत्रकार मित्रहरू लगायत यो ताम्बा कार्यक्रमको अभिलेखीकरणमा सहजीकरण गर्ने मित्रहरू, त्यस्तै गरेर उद्घोषक दुधराज सर लगायत सबैमा सबभन्दा पहिला त म खुसी व्यक्त गर्न चाहन्छु कि यस्तो यो बागमती गाउँपालिकाकै एउटा अत्यन्तै ऐतिहासिक कार्यक्रम, विशेष गरेर बहुसङ्ख्यक रूपमा रहेका तामाङ जातिको आफ्नो संस्कृति, आफ्नो धर्म र भाषालाई जगेर्ना गर्नका लागि जुन प्रकारको यो पहल कदमी भएको छ, त्यसको चाहिँ आयोजना स्थल हाम्रै विद्यालय भएकोमा मैले चाहिँ अत्यन्तै आफूलाई पनि गौरवान्वित ठानेको छु र विद्यालयको तर्फबाट ढिलै भए पनि अब हुन त बिदाईको क्षण छ, तथापि हार्दिक स्वागत पनि गर्न चाहन्छु यसै अवसरमा। र यो 3 दिनको अवसरमा धेरै समय त म रहन सकिनँ, तर केही समय म पनि यहाँ चाहिँ सहभागी हुने मौका पाएँ, जसबाट चाहिँ म पनि एउटा तामाङको छोरा भएको नाताले पनि मलाई यसप्रति चासो त पक्कै थियो, तथापि मेरो अफिसियल कामको कारणले गर्दाखेरि पनि म दिनभरि दिनभरि चाहिँ रहन सकिनँ। तैपनि मैले के थाहा पाएँ भन्दाखेरि हाम्रो भाषा र संस्कृति साँच्चीकै गौरव गर्न लायक छ, साँच्चीकै एउटा उत्कृष्ट हाम्रो संस्कृति रहेछ। तर त्यसका बारेमा हामीले किन थाहा पाएनौँ त भन्दाखेरि, किनभने यसका धेरै कुराहरू जस्तो लिपिबद्ध भएर चाहिँ आएका यसका चाहिँ जुन पुस्तकहरूको कमी रहेछ, त्यसको अध्ययनको अभावका कारणले गर्दाखेरि हामीले ती सबै कुराहरू जान्न पाइरहेका रहेनछौँ। अब त्यही कुरोलाई मध्यनजर गरेर अब यस अन्तर्क्रियात्मक कार्यक्रम लगायतको चाहिँ जुन प्रशिक्षण कार्यक्रम रह्यो, यसबाट चाहिँ जुन प्रकारको लिपिबद्ध भएको छ तामाङ भाषा संस्कृति लगायतका चाहिँ कुराहरूमा, त्यसको चाहिँ हाम्रो इतिहासदेखि लिएर हरेक कुराहरू रहेछन् भन्ने कुरा थाहा भएपछि अब यस कार्यक्रमपछि अब लिपिबद्ध हुने भन्ने कुरा पनि जुन सुनियो र त्यसमा चाहिँ म अत्यन्तै खुसी व्यक्त गर्न चाहन्छु। र यो भव्य कार्यक्रम भव्य खालि टाउको गनेर मात्रै हुने कुरा होइन, यसको चाहिँ महत्त्वका कारणले गर्दाखेरि पनि यो भव्य रहेको छ, ऐतिहासिक रहेको छ र यस्ता कार्यक्रमको यो सुरुवात हो र यतिले मात्रै पनि सबै सम्पन्न नहुन सक्छ अथवा सबै पुरा नहुन सक्छ। भविष्यमा पनि यस्ता प्रकारका कार्यक्रमहरू निरन्तर आवश्यक छ भन्ने चाहिँ मेरो ठम्याइ छ। र त्यस्तै गरेर चाहिँ अब कुनै पनि कुरो हामीले जानेको कुराहरू एक पुस्ताबाट अर्को पुस्तामा पुस्तान्तरण गर्नुपर्ने हुन्छ, जस अन्तर्गत चाहिँ के हुँदो रहेछ भन्दाखेरि मौखिक रूपमा भन्दै जाँदाखेरि अगाडिका कुराहरू सबै लोप हुँदै जाँदा रहेछन्, पछि त अत्यन्तै थोरै हुँदै जाने रहेछ। यसरी लिपिबद्ध भएर एउटा पुस्तकको रूपमा विमोचन भइसकेपछि, छापिसकेपछि त्यो पक्कै पनि हराउँदैन, यहाँहरूको ज्ञान सदाका लागि अमर रहनेछ भन्ने चाहिँ कुरो एकदम वास्तविक कुरा हो र यो अत्यन्तै प्रशंसनीय कार्य हो भन्ने मलाई लाग्छ। र यसबाट पक्कै पनि हामी तामाङ जातिहरूको आफ्नो भाषा, संस्कृति र पहिचानमा अनि आफ्नो धर्ममा गौरव गर्ने एउटा खुड्किलोको रूपमा यो कार्यक्रम सफल हुनेछ र सफल भएको छ भन्ने चाहिँ मलाई लागेको छ। र यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागतका साथ अब आज त बिदाईको कार्यक्रम छ। यहाँहरूले जुन प्रकारको चाहिँ योगदान दिनुभएको छ त्यसमा पक्कै पनि अतुलनीय अथवा इतिहासमा यहाँहरूको नाम स्वर्ण अक्षरमा लेखिनेछ अथवा पुस्तकमा लेखिनेछ भन्दै र यहाँहरूको यो कार्यक्रम अत्यन्तै भव्यतापूर्वक सफलता भएकोमा कार्यक्रम आयोजकप्रति हार्दिक बधाई ज्ञापन गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।